नन कम्युनिकेबल रोगमा चाहिँ अहिले हामी जनमानसहरूले सबैभन्दा डराउने क्यान्सर। अब क्यान्सरकै कुरा गर्दाखेरि पनि क्यान्सरलाई हामीले के बुझ्नुपर्छ भने दुई किसिमको हुन्छ क्यान्सर। एउटा चाहिँ तपाईँको स्पोराडिक, अर्को चाहिँ फेमिलियल। स्पोराडिक भनेको चाहिँ 70% हुन्छ। मलाई भोलि 81 क्यान्सर भयो, मेरो परिवारमा कसैलाई पनि क्यान्सर छैन, न मेरो बाउपट्टि छ न मेरो आमापट्टि छ, त्यसलाई स्पोराडिक क्यान्सर मानिन्छ। त्यो किन भयो त भन्दा चार पाँचवटा कारण हुन्छ। एउटा चाहिँ मेरो जिउमा जन्मिँदैखेरि मेरो जेनेटिक डिफेक्ट भएको हुन्छ। अर्को मैले अघि नै भने, मेरो खानपिन गडबड भयो, मेरो गट माइक्रोबायोटा गडबड भयो, मेरो लाइफस्टाइल गडबड भयो, एक्सटर्नल इन्भाइरोमेन्ट गडबड भयो, म एकदम स्मोकिङ गर्छु या म यस्तो इन्भाइरोमेन्टमा छु जहाँ धुलो धेरै छ, यी सबै कारण या रेडिएसन छ, यी सबैले गर्दा हुने क्यान्सरलाई स्पोराडिक क्यान्सर। तर त्यसमा हामीले के बुझ्नुपर्छ भने किन त फलानालाई भयो, मलाई किन भएन त, म पनि त त्यसरी नै बसेको थिएँ, म पनि त त्यही इन्भाइरोमेन्टमा बसेको थिएँ भन्दाखेरि त्यो जेनेटिक डिफेक्ट जन्मशुद्धै हुन्छ। त्यो जेनेटिक डिफेक्ट जन्मशुद्ध भएपछि कसैलाई 48मै क्यान्सर लाग्छ, कसैलाई 68मा लाग्छ, कसैलाई 103मा लाग्ने हुन्छ, कसैलाई 128मा लाग्ने हुन्छ। तर त्यो 128 वर्षसम्म मान्छे बाँच्दै नबाँच्ने हुनाले चाहिँ उसले भन्नुहोस् न, ऊ 95 वर्षमै अर्कै कारणले मऱ्यो भने उसलाई लाग्ने क्यान्सर त हुने नै भएन। गर्दा हामीले के भन्न ठान्छ भने क्यान्सर फलानालाई मात्रै भयो, ढिस्कानालाई भएन, त्यसो होइन। क्यान्सर हुने सम्भावना सबैलाई हुन्छ। त्यो सबैलाई हुन्छ।
सबैलाई?
त्यो जेनेटिक प्रिडिस्पोजिसन पहिलेदेखि नै हामी जन्मेर आएको हुन्छन्, कुन उमेरमा गएर हुने। तपाईँ धेरै बाँच्दै जानुभयो भने एक दिन 120 होस्, 125 होस्, क्यान्सर हुन्छ।